चासोको मेला अरे साथीहरू यो चाहिँ।
किनभने भन्छ भेडालाई ससुराली जाँदा सालीको माया, कलाकारहरूलाई स्टेजमा गाउँदा तालीको माया भने जस्तो हाम्रो राष्ट्रिय कलाकारहरूको हामीले प्रस्तुति र व्यवस्था गरिदियौँ भने पक्कै पनि यो हाम्रो आयोजकले यत्रो दुःख गरेको अर्थ रहँदैन। सम्पूर्ण उपस्थित जनहरू सबैजना यत्रतत्र छरिएर धान नाचेका तरेमा सम्पूर्ण यो अगाडि स्टेज अगाडि पनि खाली छ, यहाँ अगाडि आएर तपाईँले याराकमा गरिदिनु होला। यसप्रति आयोजक कमिटी यहाँहरूमाझ हार्दिक विनयमय सविनमय अनुरोध गर्दछौँ। सम्पूर्ण हाम्रा उपस्थित जनहरू स्टेज अगाडि धान नाचिदिनु होला र यो बाजागाजा पनि हाम्रो भोलिन्टियर्सज्यूहरू हाम्रो कलाकारहरूले प्रस्तुति गर्दा एकछिन बन्द गरिदिनु होला।
सूचना सम्प्रेषण गरेर जानुभएको छ। हामीसँग भर्खरै मात्र नेवा दया दबुबाट लाखे नाच प्रस्तुत गर्नको लागि आउनुभएको छ। उहाँहरूलाई हामी हार्दिकताका साथ स्वागत गर्न चाहन्छौँ र यसै गरी हामीसँग अब पाल्नु भएको छ हाम्रा किराँती याक्थुङ चुम्लुङका जिल्ला सदस्य तथा युवा व्यवसायी श्री शैलेन्द्र कुरुम्बाङज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्दछु, शैलेन्द्र कुरुम्बाङ। र यसै गरी हामीसँग अतिथिमा हुनुहुन्छ वरिष्ठ समाजसेवी कुमार राईज्यू, उहाँलाई ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु र कुमार राईज्यू। र यसै गरी हामीसँग हुनुहुन्छ वरिष्ठ समाजसेवी श्री नारायण राईज्यू, यहाँलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्दछु। र अब हामीसँग यो डोरी तानको प्रतियोगिता कहाँ पुग्यो? यहाँहरू तयारी हुनुभयो या तयारी हुन बाँकी नै छ? कृपया यहाँहरूले हामीलाई सूचना दिनुहोला। र अब हामीसँग पालम गायिका गीता नेम्बाङ हाम्रो स्टेजमा आउँदै हुनुहुन्छ। पालम गायिका गीता नेम्बाङ, कृपया।
यहाँ हेर्नु है।
Hello guys, welcome to our new vlog. अब यहाँ देखाउन बहिनीले हान्दियो। भागो गाइस, पता नहीं ये लोग क्यों भाग रहे हैं। त म बनाउँछु। तो गाइस, यहाँ पे लोग यहाँ चाहिँ हामी चाहिँ आज रानीवन पार्क जाने हो गाइस। ल अब हामी त उठिन्छु। हामी त उठे गाइस भन्छ। लो guys, tata bye bye, see you.
Hello साथीहरू, सबैजनालाई नमस्ते। आज चाहिँ मैले मेरो छोरीहरूलाई झापादेखि यहाँ काठमाडौँ घुमाउनु ल्याएको। अघि बिहान हामी झऱ्यौँ 9 बजेतिर, अनि खानासाना खाएर फेरि पार्क घुम्न जाने अरे, अझै नगई नहुने भनेर लिएर आइदिएको काठमाडौँ के अरे रानीवन पार्क अरे यो चाहिँ घुमाउन ल्याइदिएको। सानो केटकेटीहरूको लागि मात्रै रहेछ, राम्रो रहेछ। कति हिँडेर आयो। केटाकेटीहरूको खुब रमाइलो हुँदैछ यिनीहरू। झगडा नगरी खेल्ने। अनि वा शिव भगवान्लाई। कृष्ण हो। यता उता गइसक्यो संस्कारीहरू त। आऊ संस्कार, यहाँ आऊ रे,
ए जुत्ता पनि
यहाँ आऊ।
बिचरा बुझ्ने बेकारमा ओहोर दोहोरो गर्नु है बेबी।
बहिनीको त जुत्तै झऱ्यो। केटाकेटीहरू पुरै खेलिरहेका थिए। ल ल जुत्ता खोला कहाँ छ जुत्ता? ल उफ्रे उफ्रे, वा सानी त वा कस्तो राम्रो खेलेको कान्छी छोरी त। वा वा, ल फेरि फेरि उफ्रिनु उफ्रिनु। वा वा, ल यता, ल ल ल ल, यता हुँदैन रे, यता हुन्न रे क्या, यहाँ नानीलाई त्यहाँ मात्रै हो रे। ल ल ल ल ल ल ल, आमामामामा, गग्रा गुग्रू भयो त। खेल खेल, ए जाऊ जाऊ जाऊ, ल दादा र बहिनी, ल ल छिटो छिटो उफ्रिनु ल। वाइ दादा बहिनी, ल ल ल ल ल ल ल हेर, ल हेर, हाँसेको न डल्ली। ल ल ल ल, अँ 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 ल लौ जा त। ओ यिनीहरूलाई पो मोज भएको त। आम्मामामा, हेर त, राम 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 राम। ल ल, बाहिर गाडी नि खेल्न आऊ अब। अनि ल अब फेरि फेरि सानो आनु आनु, अब आमै उता सब थाहा रहेछ उसलाई फेरि। ल आउनु आउनु आउनु, आमै सबै पो थाहा रहेछ त कालीलाई त। अब्बै ल आउनु, अब फेरि यता नानी यता, अब पिङ खेल्ने। ओइ ल, वा सानो त, ल ल आऊ तिमीहरू यता खेल्न आऊ न। हेर त्यहाँ भर्याङ चढेको है सबै। अब लड्यो है नानी, लड्यो मुसी लड्यो, अब मुसी लड्यो मुसी लड्यो मुसी मुसी लड्यो मुसी। आमामामा, ला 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 ला, ल ल ल ल ल, पुग्यो माथि। ल यहाँबाट छिर मुसु, यहाँबाट छिर, ल यता जाऊ, यता यता जाऊ, ल। आया ल दुईजना, ल दुईजना, ल ल यता यता यता, ल बहिनी दादा यता, बहिनी उता, ल ल ए ए यहाँ, ल ल ल ढिकी चाहिँ। वाइ वाइ वाइ, आमामामामामामा, राम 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 राम, मजा भए आमामामा, संस्कार त। त्यो गाडी चाहिँ कुतीमाहरूले काली त हेरेको हेरै भयो त अनि दादा दिदी खेलेको त नानी हेरेको हेरै भइसक्यो। ल अँ ल, आमै आमै, होइन ऊ यहाँ छ सेप, झन् ऊ समाउने कुरा छ नि। आमै काली त, वाउ काली त। आ नानी नानी लड्छ अहिले। नानी कालु,
यता क्रिसमस, दीक्षा, संस्कृति, संस्कार, संस्कारको आमा। यता काली, यता अस्मिता। जाँड खाएर सबजना ठिस भएछ। म चाहिँ भिडियो बनाउँदैछु।